नमस्कार, यहाँहरूलाई खडक सिंह युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो नेपालको नेपाल आइडल कन्टेस्टेन्ट टप 4 सम्म आएर चाहिँ जुन अहिले नेपालमा पनि नेपाल आइडलले भन्दा पनि नेपाल आइडल टप 4ले चाहिँ जति तहल्का मचाइराख्नु भएको छ र उसले सागर आलेले आज बिहान जुन हाम्रो जलजला बहिनीको जुन हस्पिटलमा उपचारार्थ उहाँको चाहिँ अब एउटा मृगौला फेल भएर उनको चाहिँ उपचारको लागि चाहिँ पैसा सङ्कलनको लागि उनीहरूले आफ्नै ऊबाट पनि आह्वान गरेको थियो र उनीहरूले गरेको थियो। त्यस पछाडि चाहिँ आज सागर आलेले पनि आफ्नो तर्फबाट चाहिँ जति सक्दो हुन्छ उसले पनि केही सहयोगको लागि चाहिँ अपिल गरेको थियो र त्यस पछाडि चाहिँ जति पनि सागरको फ्यान फलोवरहरूले चाहिँ अब जति पनि फलो गरिराख्नु भएको थियो उनीहरूले चाहिँ अब जति सक्दो उनीहरूले अब सहयोग गरिराखेका छन् र सागर आलेले खुदले आफैले 50,000 मैले सहयोग गर्नेछु भनेर उसले चाहिँ आफ्नो बाचा गर्नुभएको छ। र सागर आले चाहिँ अहिले अब सबैलाई थाहा भएकै कुरो हो, अब उसको चाहिँ एक महिना टुरको सिलसिलामा चाहिँ अस्ट्रेलियामा छ, ऊ चाहिँ अब केही दिनमै उनी नेपाल फर्किँदैछन्। र त्यस पछाडि चाहिँ तपाईँहरूले अब यो मान्छेलाई सहयोग गर्न भनेको अब सबैजनाले गर्नुपर्छ भन्ने पनि छैन र धेरै नै गर्नुपर्छ भन्ने पनि छैन। सक्दो जति अब कसैले यो सूचनाहरूलाई चाहिँ अब तपाईँहरूले सोसल मिडियाहरूमा सेयर गरेर अथवा चाहिँ साथीभाइहरूलाई भनेर पनि सहयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले सकेको ठाउँमा अब आर्थिक सहयोग भन्छन् जसलाई आर्थिक सहयोग भनिन्छ, तपाईँहरूले जति सक्नुहुन्छ थोरै धेरै तपाईँहरूले जति पनि अब सहयोग गर्न सक्नुहुन्छ छ भने तपाईँहरूले धेरै पनि गर्न सक्नुहुन्छ, अनि छैन भने तपाईँहरूले थोरै पनि सहयोग गर्न सक्नुहुन्छ। र त्यहाँदेखि तपाईँले कसै साथीभाइलाई चाहिँ अब तपाईँहरूले यो कुराहरू अब यसरी चाहिँ उसको लागि चाहिँ केही उपचारको लागि केही कमी भएको आर्थिक स्थिति केही कमजोरी भएकोले गर्दाखेरि उसको लागि चाहिँ जुन उपचार गर्नुपर्ने त्यो आर्थिक स्रोतहरूले पुगिरहेको छैन, त्यसको लागि केही आर्थिक सहयोगहरू हामीले चाहिँ सङ्कलन गरिरहेका छौँ, जम्मा गरिरहेका छन्। अब फल्नाले चाहिँ यसरी गर्दैछ अब भनेर चाहिँ तपाईँहरूले पनि यसलाई त्यसलाई पनि सहयोग नै भनिन्छ, कसैलाई हेल्प गर्नु नै भनिन्छ त्यसलाई पनि। अब कतिपय मान्छेहरूले अब गर्न चाहेर पनि गर्न सकिरहेका छैनन् होला र कतिपय मान्छेहरूले गर्छु भनेर पनि अब गर्ने जस्तो मान्छेहरूले पनि अब गरिरहेको पनि छैनन् होला। र यो मेन चाहिँ म तपाईँहरूलाई अब सागर आलेले चाहिँ आफ्नो पर्सनल फेसबुक पेजबाट चाहिँ फेसबुक ऊबाट चाहिँ अब गरेको थियो र सबैले जानकारी गराएको थियो र उसकै ऊबाट चाहिँ अब फल्नाले यति गर्यो उति गर्यो भनेर सागर आलेले पनि आफैले अपडेट गरिराख्नु भएको छ। र तपाईँहरूले पनि अब यसमा चाहिँ अब केही सहयोग गर्न चाहनुहुन्छ भने अब सागर आलेलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नेपालमा चाहिँ उसको साजन आले को चाहिँ अब तपाईँहरूले कन्ट्याक्ट नम्बर उसको तल डिस्क्रिप्सनमा पनि छ र यहाँनिर भिडियोमा पनि तपाईँहरूले नम्बर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले अब कतिपय ठाउँमा यस्तो पनि हुन्छ कि अब फल्नालाई चाहिँ यस्तो यसरी चाहिँ सहयोग गर्ने, यस्तो उपचारको लागि यस्तो यस्तो सङ्घ संस्थाहरूलाई भनेर चाहिँ कतिपय मान्छेहरूले पैसा जम्मा गरेर चाहिँ त्यो जहाँ चाहिँ लगानी गर्नुपर्ने, जहाँ चाहिँ त्यो जसको लागि भनेर चाहिँ अब यो आर्थिक सहयोग चाहिँ जम्मा गरिँदैछ र कतिपय मान्छेहरूले अब त्यहाँनिर उ नगरेर चाहिँ कता गायब गर्नुपर्ने पनि हुन्छ। अब तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने अब मेन चाहिँ कहाँनिर सहयोग गर्नुपर्ने, कसलाई चाहिँ गर्नुपर्ने त्यो तपाईँहरूले राम्रोसँग बुझेर गर्दा हुन्छ। सागर आलेले यही नै हो, अब सहयोगको लागि अपिल गरेको छ। यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने जति पनि सागर आलेले भनेको छ र यही कुरालाई चाहिँ आधार मानेर तपाईँहरूले पनि अब जति सक्नुहुन्छ सहयोग गर्दा।
जलजला परिवारको उपचारार्थ सहयोगको लागि म जलजला परिवारको बाबा नारायण बहादुर दर्जी। मेरो मोबाइल नम्बर 9843603005, 9843603005। र जलजलाको बाबा म मेरो ग्लोबल आइएमए ब्याङ्कको खातामा रहेको एकाउन्ट नम्बर यहाँहरू समक्ष राख्न चाहन्छु। 350701 000 35 76, 350701 000 35 76।
यो एकाउन्ट नम्बरमा जम्मा गरिदिनु भयो भने सिधै जलजलाको उपचारमा यो पैसा खर्च हुन सक्छ। यही भन्न चाहन्छु यहाँहरूलाई।